माया भेटियो बन्दीपुरैमा पिरिम बसिगो कुरै कुरैमा। हा कति बोक्नु हलो र जुवाली, चट्टै माया लगाउ कि यसपालि बन्दीपुरैमा। माया भेटियो बन्दीपुरैमा पिरिम बसिगो कुरै कुरैमा।
कति बहिनीहरूलाई ल्याउने? दर्शकबिन, आज मैले एकजना भाइलाई तपाईँहरू सम्पूर्णलाई चिनाउनको लागि लिएर आएको छु। मिठो गीत गाउनुहुन्छ, मिठो भन्दा पनि अति मिठो है त। ल सुनौँ।
रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमै तिमी बस्यो अलग्गै, यता जोबाना ढल्क्यो ढलक्कै, कठै जोबाना ढल्क्यो ढलक्कै। मैले मात्रै तिमीलाई हेरे, तिमीलाई मात्रै रोजे, के कुराको कमी थियो सोधेनौ एक फेरि, बस्यो अलग्गै, यता जोबाना ढल्क्यो ढलक्कै, कठै जोबाना ढल्क्यो ढलक्कै।
दर्शकबिन नमस्कार, म अंकित उप्रेती। हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। मैले सुरुवातमा भने कति बहिनीहरूलाई लिएर आउनु, हुन पनि अब धेरै अहिले साथीहरूले चाहिँ पत्रकार साथीहरूले, युट्युबर साथीहरूले ब्याक टु ब्याक बहिनी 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 बहिनीलाई लिएर चाहिँ अब गीत रेकर्ड गराइराख्नु भएको छ भने बहिनी जस्तै भाइलाई पनि ल्याउनु पर्यो है त, मिडियामा ल्याउनु पर्यो भन्ने उद्देश्य हो। र एकदमै मिठो आवाज भाइको लागेर मैले चाहिँ भाइलाई मिडियामा लिएर आएको छु। के कस्तो लाग्छ स्वर, जस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यो भन्दै र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न अनुरोध गर्दै मैले कुराकानी सुरु गरेँ। भाइको नाम के हो?
मेरो नाम विकास विश्वकर्मा,
विकास विश्वकर्मा। घर चाहिँ
घर चाहिँ सुर्खेत।
सुर्खेत। सुर्खेतेली भाइलाई चाहिँ मैले लिएर आएको छु र आज हामी चाहिँ यो भिडियो छायाङ्कन कैलालीमा गर्दैछौँ। एउटा अर्को गीत, त्यसभन्दा पछाडि फेरि कुरा गरौँ।
मेरो पनि गीत गाउने लत छ अंकित दाईलाई, ऐ लम्कीमा स्वागत छ डोरी बाटेर, ऐ लान्छौ र मायालु डाँडै काटेर, लान्छौ र मायालु डाँडै काटेर। लाउली सानी राजापुर बजारको बेको दिन, ऐ 10-15 हजारको डोरी बाटेर, ऐ लान्छौ र मायालु डाँडै काटेर, ए लान्छौ र मायालु डाँडै काटेर।
विकास को आवाज तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त, र भिडियोलाई सेयर गर्नुहोला। मैले यो फेरि बिचमा भन्दै जान्छु किनभने पहिलोपटक मिडिया सामुमा आउनु भएको छ, परिचित हुन खोज्दै हुनुहुन्छ, त्यस कारणले गर्दा सबैले सपोर्ट गरिदिनु होला। यो भन्दै अब मैले कुराकानी फेरि निरन्तरता दिएँ र त्यसभन्दा पछाडि फेरि हामी चाहिँ गीत पनि सुन्नेछौँ। कति भयो उमेर?
मेरो उमेर अहिले 14 वर्ष।
14 वर्ष। ए, कतिमा पढ्नुहुन्छ?
मैले 8 कक्षामा।
8 कक्षामा। गीत सङ्गीतप्रति रुचि विकासलाई कहिलेदेखि हो?
पहिलेदेखि नै गाउँथेँ।
कति पहिला?
पहिला ड्याडीको बेला
अहिले 14 वर्ष भनेपछि कति वर्षको उमेरदेखि?
9-10 वर्षदेखि।
9-10 वर्षदेखि। र विशेष चाहिँ मनपर्ने लोकगीत नै हो?
लोकगीत।
धेरै मनपर्छ। एकदमै मनपर्ने चाहिँ गायक चाहिँ को?
प्रमोद खरेल,
अनि लोकदोहोरी मनपर्ने प्रमोद खरेल, आधुनिक मन चाहिँ प्रमोद खरेल पर्छ। लोकगीतमा चाहिँ को मनपर्छ?
राजु परियार।
राजु परियार। अब तपाईँलाई कस्तो कस्तो गीत मनपर्छ? भन्नाले लोकगीत त मनपर्ने भयो, लोकमा पनि अलि रमाइलो गीत मनपर्छ अथवा सेन्टिमेन्टल मनपर्छ?
रमाइलो गीत भन्छ।
रमाइलो गीत मनपर्छ।
कहाँको साइनो कागर जोडियो जिन्दगी, मूल बाटो मोडियो। कहाँको साइनो कहाँ गएर जोडियो जिन्दगीकै मूल बाटो मोडियो। माली गाईलाई बाटीको दामला मेरो माया छोडेर कहाँ जाम्ला। माया गरे मन दिम्ला तन दिम्ला, बुढेसकालको सहारा बन्दिम्ला। गर्खे कुकुरी गर्खे कुकुरी लौरे कम्मरमा, मन जित्यो मायाले पहिले नम्बरमा। ए मन जित्यो मायाले पहिले नम्बरमा। झुटो होइन पिराती साँचा छ, मनैभरि खलबली मच्चा छ। गर्खे कुकुरी गर्खे कुकुरी लौरे कम्मरमा, मन जित्यो मायाले पहिले नम्बरमा।
आहा, भनेपछि लोकगीत अति नै धेरै मन पर्दो रहेछ तपाईँलाई। घरमा चाहिँ गीत गाउँदा चाहिँ के भन्नुहुन्छ परिवारका व्यक्तिहरूले, बुवाले आमाले?
गीत गाइरह अब नछोड साथ, विशेष गरी हजुरआमाले भन्नुहुन्छ।
ए, हजुरआमालाई चाहिँ अति मनपर्छ आवाज?
हजुरआमालाई, मामा घरको हजुरआमालाई गाइरह अनि स्वर राम्रो छ अनि दिने साथ सपोर्ट दिनुहुन्छ।
के भन्नुहुन्छ, के भन्नुहुन्छ? तपाईँको इच्छा चाहिँ छ है, गायक बन्ने इच्छा छ?
इच्छा छ,
कहीँ कतैबाट सपोर्ट अहिलेसम्म भएन
भएको छैन अझ।
होइन? सपोर्टको चाहिँ प्रतीक्षामा हुनुहुन्छ हो। अनि विकासको घरमा चाहिँ को को हुनुहुन्छ?
दादा दिदी मम्मी म अनि ड्याडी चाहिँ बितिहाल्नु भयो।
ए, बुवा हुनुहुन्न, मम्मी हुनुहुन्छ।
मम्मी हुनुहुन्छ।
तपाईँ कति वर्षको उमेरमा बित्नुभएको बुवा?
11 वर्ष।
ए, भनेपछि 2-3 वर्ष भयो, 3 वर्ष। बुवाले पनि मन पराउनुहुन्थ्यो होला आवाज होइन त्यो बेलामा?
कलाकार हुनुपर्छ भन्नुहुन्थ्यो, उहाँको इच्छा थियो।
अब विकास, घरमा तपाईँले मात्रै गीत गाउनुहुन्छ कि अरूले पनि गीत गाउनुहुन्छ?
अरूले गीत गाउनु पहिला दादाले गाउनुहुन्थ्यो, अरूले छोड्यो।
एउटा अर्को गीत सुनौँ, त्यसभन्दा पछाडि फेरि कुरा गरौँला।
डाँडैको धुनी सम्झिदिए हुने मायालुले सालै जो बसेकी छु तुक्का यो मन छैन ढुक्का दिन रातै सालै जो ए बमै जाने रेलैमा ए पिरातीको खेलैमा।
अब हामी अन्त्यमा छौँ। यो पहिलो अब हामीले चाहिँ तपाईँलाई चिनाउनको लागि यो भिडियो बनाउँदैछौँ है। अब के भन्नुहुन्छ जतिले अहिलेसम्म तपाईँको आवाज सुन्नुभयो उहाँहरूलाई के अनुरोध गर्नुहुन्छ?
म सम्पूर्णलाई के भन्छु भने हाम्रो समाजमा धेरै कलाहरू छन्, गीत लगायत अन्य कलाहरू पनि छन्। सबै उनीहरूले देखाउन प्रस्तुत गर्न पाएका छैनन्। सबैले उहाँहरूको कलाहरूलाई साथ सम्मान गर्नु। फेरिबाट भन्छ।
नै ठिक छ, तपाईँलाई चाहिँ सपोर्ट गर्नु पर्यो भन्नु पर्यो विकासलाई। विकास हेर्नु कस्तो इनोसेन्ट, अब आफ्नो कुरा भन्दा पनि अब सबैको कुरा उसले गरिरहेछ, आफूलाई सपोर्ट गर्ने भन्नु न।
सबैले साथ सपोर्ट दिनु होला होइन। अब स्वर अब गाउने रहर छ पहिलेदेखि के गरेर अनि
हो, त्यही नै हो होइन।
त्यही नै।
र यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै तपाईँहरूले चाहिँ सेयर गरिदिनु होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। राम्रो लाग्यो भने राम्रो लाग्यो भन्नुहोला, नराम्रो छ भने सल्लाह सुझाव तपाईँहरूले दिनुहोला, तर प्लिज गाली गर्ने काम चाहिँ नगरिदिनु होला। हामीले धेरै नवप्रतिभाहरू लिएर आउने गर्छौँ, आवाज राम्रो छैन भनेर अलि एक हिसाबले चाहिँ डिमोटिभेट हुने हिसाबले अलि एक हिसाबले उनीहरूको मानसिकतामा चाहिँ एक हिसाबले असर पर्ने किसिमको समेत कमेन्टहरू तपाईँहरूले गर्नुहुन्छ। कृपया त्यो नगरिदिनु होला। सल्लाह सुझाव दिन पाइन्छ, सल्लाह सुझाव दिनु होला। राम्रो लाग्यो भने चाहिँ धेरैभन्दा धेरै सेयर गर्नु होला। मलाई चाहिँ एकदमै राम्रो लागेर चाहिँ उहाँलाई भेट्नको लागि म यतिखेर चाहिँ उहाँको घर नजिकै आएर यो भिडियो बनाउँदैछु।
त्यस कारणले गर्दा राम्रो छ। अब सबैलाई राम्रो लाग्छ भन्ने पनि छैन, जो जतिलाई चाहिँ राम्रो लागेको छ उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्न अनुरोध गर्छु। यो भन्दै मैले अब फेरि अन्त्यमा एउटा गीत अब विकासलाई सुनाउन अनुरोध गर्छु, त्यस पछाडि हामी छुट्टिन्छौँ।
माया भेटियो बन्दीपुरैमा, पिरिम बसिगो कुरै कुरैमा। माया भेटियो बन्दीपुरैमा, पिरिम बसिगो कुरै कुरैमा। हा कति बोक्नु हलो र जुवाली, चट्टै माया लगाउ कि यसपालि बन्दीपुरैमा। माया भेटियो बन्दीपुरैमा, पिरिम बसिगो कुरै कुरैमा।
ओके, अर्को भिडियोमा भेट्नेछौँ। यो भिडियोकोबाट हामी दुइटै बिदा हुन्छौँ। नमस्कार।